मलाई चाहिँ लाग्छ जहाँसम्म त्यो सब्जी बोकिएको होइन, सब्जी बोक्दाखेरि त्यो जुन बाटोबाट झऱ्यो, प्रहरी बिट छ हाम्रो यहाँ पर पूर्व बस स्ट्यान्ड छेउमा, त्यहाँ प्रहरी बिटबाट झर्ने ठाउँमा त्यो एरियामा तल्लो बाटोमा सब्जी व्यापारी कोही पनि हुनुहुन्न। ऊ पर सिंहमा आयो भनिसक्दा हिँडिसक्ने, अरू सबै गरिसक्ने, डराउने, अलिकति ऊ हुने र हामीलाई शान्ति सुरक्षाको एकदम उहाँहरू हाम्रो सुरक्षाको निम्ति खटिएर आउनुभएको थियो भने डेट एक्सपायर भइसकेको सन् 2010 को असुल ग्यास बोकेर आउनुहुन्न थियो होला। प्रशासन प्रमुख भएर बस्नुभएको इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ कुनै पनि अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भएको थिएन। त्यहाँदेखि यता 3 दिनदेखि यता चाहिँ अहिले चाहिँ डिएसपी साहबले अलिअलि।
यहाँलाई स्वागत छ। सर्वप्रथम आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम कविता पराजुली, म यो रिनाको मृत्यु उसको चाहिँ यो सङ्घर्ष समितिको संयोजक।
हजुर, संयोजक हुनुहुन्छ है।
हजुर,
अब हामीलाई पछिल्लो समयको जानकारी दिनु न अलिकति, यो केस चाहिँ कहाँसम्म पुग्यो, के भइरहेको छ?
अहिलेसम्म चाहिँ यो केस अब हामी इलाका प्रहरी कार्यालय त्यहाँ जाँदा अहिलेसम्म बुझिएको अनुसार चाहिँ पोस्टमार्टमको केही रिपोर्टहरू आइसकेको छ। पोस्टमार्टमको रिपोर्टमा चाहिँ के अरे रिनाको हत्या भएको, के अरे उ गरेको आत्महत्या नै यो यहाँ अन्यत्र जुन हामीले अहिलेसम्म हामीले गेस गरिरहेको थियौँ कतै मारेर ल्याइएर चाहिँ यहाँ लडाइएको हो कि भन्ने कुरा चाहिँ त्यो जुन हामीलाई शङ्का लागेको कुरा चाहिँ होइन। त्यो जहाँ डेड बडी थियो त्यहीँ नै झरेर माथिबाट झरेर बडी ब्लडहरू गएर मृत्यु भएको हो भन्ने खालको कुरा चाहिँ डिएसपी साहबले गर्नुभएको छ।
रिपोर्टमा चाहिँ त्यसरी आयो होइन?
हजुर, रिपोर्टमा त्यो आएको छ। रेप केस पनि होइन, अनि यो कतैबाट अन्यत्रबाट कहीँबाट हत्या गरेर ल्याएर यहाँ लडाइएको पनि होइन भन्ने खालको कुरा चाहिँ रिपोर्टमा आएको छ भनेर डिएसपी साहबले भन्नुभएको छ।
होइन, के छ अब रिपोर्टमा आए बमोजिम तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न यो कुरामा?
हामी त्यो रिपोर्टमा आए बमोजिममा हामी सहमत छैनौँ,
अहिलेलाई त अब त्यो आत्महत्या नै हो भन्ने एक किसिमले।
आत्महत्या नै हो भन्छौँ अझै पनि हामी। त्यो हामीलाई रिपोर्टप्रति चित्त बुझेको छैन र अझै दुई चारवटा टेस्टहरू, अब भिसेरा टेस्ट भन्नुहुन्थ्यो उहाँले, अब त्यो के टेस्ट हो त्यो टेस्ट सम्बन्धी त हामी त्यति विज्ञ छैनौँ।
हजुर,
त्यो हुँदा पनि त्यो टेस्टहरूको रिपोर्ट आउन्जेली चाहिँ के रहेछ त्यसको। आज घटना भएको चाहिँ 7औँ दिन भयो, 3 दिन भनेको थियौँ हामीले, जस्तै अब घटना भएदेखि गन्दा त 3 दिन त पुगिसक्यो हो आज।
भएको सातौँ दिन भयो। हजुर।
तर पनि उहाँहरूले चाहिँ अब 7औँ दिनको अवधि भन्नाले हामीले घटना भएको दिनदेखि गन्यौँ, त्यो नभएर जुन दिन पोस्टमार्टम भयो त्यो दिनदेखि 7 दिनको अवधि पुग्नुपर्छ भन्दा अब आइतबारसम्म चाहिँ भित्र चाहिँ 7 दिनको अवधि हुने भएको कारणले गर्दा आइतबारसम्ममा सत्य तथ्य चाहिँ उहाँहरूले चाहिँ हामीलाई सुनाउनुहुन्छ कि भन्नेमा छौँ हामी।
अब सिसिटिभी फुटेजहरू पनि अहिले बाहिरिरहेको छ होइन, विभिन्न सञ्चार माध्यमहरूमा। त्यो फुटेज तपाईँले पनि पक्कै हेर्नुभयो होला।
हजुर, हेरेका छौँ हामी।
के छ त्यो हेर्दाखेरि के लाग्यो तपाईँलाई?
हेर्दाखेरि अलिकति शङ्कास्पदै देखिएको छ। हामी सबैले, मैले मात्रै नभएर हामी सब आमवासीले नै हेरिसक्यौँ। हेर्दाखेरि अब कस्तो छ भने रातिको समयमा एउटा ठेलामा पछाडिपट्टि देखिने एउटा लामो प्रकारको बडी जस्तो जे होस् त्यस्तो अब के अरे उसले ठेला चालकले चाहिँ ऊ लगाएर नकाब लगाएको जस्तो देखिने र त्यही ठेलावाला चाहिँ ओह्राएर जहाँ घटनास्थल हो त्यही घटनास्थलमा चाहिँ निकै बेर अल्मलिएर अनि त्यो ठेला अगाडि रित्तै र पछाडि अर्को ठेला चाहिँ सानो सानो दुईवटा तिनवटा पोका बोकेर आएको कारणले गर्दा त्यहाँ निकै बेर अल्मलिएको र देखिएको कारणले गर्दा चाहिँ यहाँ यसमा चाहिँ हामी अलिकति शङ्का गर्ने ठाउँ रहेको छ।
हेर्दाखेरि
पेन्टहरू माथि सुर्किएको छ, नकाब लगाइएको छ, अलिकति कस्तो छ भने के अरे अलिकति फिटिङ टाइपको कपडाहरू लगाइएको छ, अलिकति यङ खालको व्यक्ति पनि जस्तो पनि देखिएको छ त्यहाँ हेर्दा चाहिँ।
छैन प्रहरी
प्रहरीले अनुसन्धान गरिरहेछ भन्नुहुन्थ्यो। म त्यहाँ प्रहरी प्रशासन कार्यालयमा जाँदा पनि उहाँहरूले चाहिँ ठेलावारहरूलाई बोलाएर अनुसन्धान गर्दैछौँ, हामीले आलुहरू सब्जीहरू लिएर गएका थियौँ, सब्जी झार्नलाई गएको, सब्जी लिएर गएको भन्ने खालको चाहिँ कुरा आएको छ भनेर भन्दै हुन्थ्यो।
के छ, सब्जी नै होला त त्यो?
ए मलाई चाहिँ लाग्छ जहाँसम्म त्यो सब्जी बोकिएको होइन, सब्जी बोक्दाखेरि त्यो जुन बाटोबाट झऱ्यो, प्रहरी बिट छ हाम्रो यहाँ पर पूर्व बस स्ट्यान्ड छेउमा, त्यहाँ प्रहरी बिटबाट झर्ने ठाउँमा त्यो एरियामा तल्लो बाटोमा सब्जी व्यापारी कोही पनि हुनुहुन्न। साना जसले टुकुरा टुकुरी सब्जी व्यापार गर्नुहुन्छ त्यो लाइनमा कुनै पनि छैन। र त्यो ठेला आएर यो ओल्लो छेउमा जहाँ घटना भएको ठाउँ छ त्यो घटना भएको ठाउँसम्म आउँदा बिचमा अरू ठुला बाटाहरू 3-4वटा बाटाहरू पनि पर्छन्। त्यत्रो त्यो तलबाट घुमेर जाइरहनु पर्ने जस्तो पनि लाग्दैन। र ती जहाँ उहाँ त्यो घटना भएको ठाउँमा आसपासमा चाहिँ भने ठुला खालका व्यापारी जहाँ ट्रकबाट माल अनलोड हुने ठाउँ छ त्यो हुँदा रिक्सामा ठेलामा थोरै थोरै पोका त्यो एउटा पोका एउटा पोका त्यहाँ लगेर झारिन्छ जस्तो मलाई जहाँसम्म अहिलेसम्म मैले बजारमा हेर्दाखेरि देख्दाखेरि त्यो खालको सब्जी व्यापारी त्यो लाइनमा हुनुहुन्न।
अनि अब कल डिटेलको कुराहरू पनि आउँछ, त्यसको के छ, प्रहरीले अनुसन्धान गरेर केही कुराहरू सार्वजनिक गरेको छ कि छैन अहिलेसम्म तपाईँहरू?
कल डिटेल्सको कुरामा अहिलेसम्म हालसाल त्यो उसमा हेर्दा चाहिँ म के अरे कल हेर्दा चाहिँ 10 बजीदेखि उता फोन आएको तर नउठाइएको देखिएको छ। तर सबै कल डिटेल्सहरू खुलिसकेका छैन, हामी खोल्न त्यो गर्ने क्रममा छौँ। र जस्तै अब इमो, भाइबर, के अरे फेसबुक हुँदीको पनि अनुसन्धान भइरहेछ, त्यो रिपोर्ट तथ्य सत्य बाहिर आएको छैन भन्नुभएको छ।
अब अझै भनेपछि यो कुरा टुङ्गो लाग्नलाई, सम्पूर्ण रिपोर्टहरू आउनलाई अझै कति कुर्नुपर्ने भयो?
उहाँहरूले जम्मा एक हप्ताको टाइम भन्नुभएको छ। हामी एक हप्ताको टाइममा अब आइतबारसम्म हेर्छौँ, त्यस पछाडि उहाँहरूले सत्य तथ्य चाहिँ हामीलाई चाहिँ दिनुपर्छ। हाम्रो यहाँभन्दा अगाडि चाहिँ हामीले के गर्ने गरेको छौँ भने हामी के अरे सङ्घर्ष समिति चाहिँ एउटा मिटिङ बसेर हामी यहाँ रहेका जति पनि सङ्घ संस्थाहरू छन्, जति पनि विद्यालयहरू छन्, जति पनि एउटा के अरे जस्तै अब तामाङ सङ्घ, के अरे दलित सङ्घ भएभरका सबै सङ्घ संस्थाहरूलाई चाहिँ समेटेर कुन ढङ्गले जाने, कसरी जाने र यो चाहिँ कहाँसम्म जान सकिन्छ भनेर चाहिँ सल्लाह गरेर चाहिँ हामी त्यो प्रकारले चाहिँ एउटा अभियानै थालनी गर्छौँ।
अब प्रहरीले पनि अलिकति फितलो प्रकारले अनुसन्धान गरिरहेको छ, अलिकति यसलाई त्यति महत्त्व दिएको छैन नि त होइन, किन जस्तो लाग्छ? यतिका टाइम भयो, प्रहरीले किन यति गरिरहेछ यस्तो?
अहिले आउनुभएको डिएसपी साहेबले चाहिँ अलि के अरे अहिले यसो उसमा पनि अनुसन्धानको प्रक्रियाहरू अगाडि बढाएको देख्दा चाहिँ अलिकति गर्नु नै भएको छ। जबसम्म हत्या भएको 3 दिनसम्म त यहाँ आउनुभएको, यहाँ जुन प्रशासन प्रमुख भएर बस्नुभएको इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ कुनै पनि अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भएको थिएन। त्यहाँदेखि यता 3 दिनदेखि यता चाहिँ अहिले चाहिँ डिएसपी साहबले अलिअलि जस जनमासलाई चित्त बुझ्दो खालको चाहिँ अलिकति अनुसन्धान प्रक्रिया गर्दै हुनुहुन्छ। उहाँले गर्नुहुन्छ भने पनि गर्नुहुन्छ भन्ने सब आमवासीलाई चाहिँ अहिले त्यो अलिकति थोरै केही मात्रामा आशा चाहिँ पलाएको छ।
अब आज नै चाहिँ शव पनि यहाँ ल्याएर अन्त्येष्टि गर्ने कुरा थियो, के भयो यसको बारेमा?
त्यो सब अन्त्येष्टि गर्ने कुरा भन्नेमा उहाँको गार्जेन, घरपट्टिको गार्जेन र अनि प्रशासनबिच चाहिँ एउटा उ गरेर सब ल्याएर दाह संस्कार गर्ने, त्यही पनि इटरीको बुढी खोलामा गर्ने भन्ने खालको कुरा हुँदाखेरि हामी सङ्घर्ष समितिले चाहिँ मानेनौँ। त्यो हुँदा हामीले सब ल्याउँदा आज ल्याउनुहुन्छ भने पथरीमा ल्याउँ, पथरीमा ल्याएर हामी श्रद्धाञ्जली सभा गरेर चाहिँ रोडमा राखेर चाहिँ प्रशासनसँग र के अरे उ गरेर चाहिँ गरौँ भन्ने खालको कुरा आउँदाखेरि होइन ठिकै छ, अब यति समय भइहाल्यो, यो रिपोर्ट आउन्जेली चाहिँ पर्ख्यौँ भन्ने खालको परिवारले पनि एउटा कुरा गर्दा चाहिँ त्यो भएर चाहिँ अहिले हामी ऊ पनि भयो। किनभने रिना भनेको परिवारको मात्रै होइन, पथरीवासीको आम उसको बढी चाहिँ अहिले बस्नेत परिवारको नभएर पथरी शनिश्चरी नगरवासीको आमको चाहिँ अहिले बढी भइसकेको छ रिना हत्याकाण्ड चाहिँ अहिले जहाँसम्म। किनभने उहाँहरूले मात्रै त्यसरी गर्नु भने त हामी पनि उहाँहरूलाई अनुसन्धान गर्न चाहिँ एउटा गर्नु अनुसन्धानको घेराभित्र चाहिँ राख्नुपर्छ कि जस्तो हामीले लाई चाहिँ त्यस्तो सोच पनि भएको छ।
केही समय अगाडि पनि निर्मला पन्तको जुन काण्ड थियो त्यो पनि अहिले भनौँ हत्यारा पत्ता नलागिकन त्यतिकै सेलाउँदै गइरहेको छ। कतै यो पनि त्यस्तै हुने त होइन?
जहाँसम्म लाग्छ नहुनुपर्ने हो। निर्मला काण्डको उसमा चाहिँ थोरै जोड्दाखेरि निर्मला काण्डको चाहिँ हत्या भइसक्ने बित्तिकै लगत्तै डेड बडी चाहिँ अन्त्य गरेको कारणले पनि निर्मला हत्याकाण्ड सेलाएको हो कि असुल ग्यास प्रहरीले प्रयोग गरे हो। जस्तै हामी सङ्घर्ष समिति स्थानीय निकाय बसेर चाहिँ हामी डिएसपी साहेबसँग बसेर हामी एउटा वार्ता गरेर वार्ता टुङ्ग्याएर बाहिर आउँदै थियौँ। बाहिर आउँदै गर्दाखेरि आएर हामीले यसरी यसरी चाहिँ के अरे हाम्रो आन्दोलन स्थगित गर्न भनेर एउटा वार्ता गरेर बाहिर आइसकेर जनमासलाई भन्न नपाउँदै उहाँहरूले अन्धधुन्द असुल ग्यास प्रयोग गर्नुभएको छ। त्यो असुल ग्यास प्रयोग गरिएको असुल ग्यास सन् 2010 मा डेट एक्सपायर भएको के अरे ऊ छ, असुल ग्यास छ। यो चाहिँ एकदम सत्य हो।
यो कुरा तपाईँले प्रहरी समक्ष राख्नुभएको छ कि छैन?
हामीले प्रहरी समक्ष राखेका पनि छौँ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले चाहिँ भन्नुहुन्छ यसको विषयमा हामी कुरा गर्छौँ भन्नुभएको छ। र यसमा चाहिँ अलिकति सङ्कोचित के छ भने उहाँहरू हाम्रो सुरक्षाको निम्ति खटिएर आउनु भएको थियो भने डेट एक्सपायर भइसकेको सन् 2010 को असुल ग्यास बोकेर आउनुहुन्न थियो होला।
अब रिनाजीको विषयमा अलिकति कुरा गरौँ। तपाईँले रिनाजीसँग कस्तो थियो तपाईँको सम्बन्ध, साथी हो या?
मैले चिने एउटा बहिनी हो। म योभन्दा अगाडि म तल पसल गर्थेँ, ऊ बसेकै एरियाको लाइनमा के अरे उसलाई आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ म त्यहाँ पसल गर्थेँ। त्यहाँ पसल गर्दा आउने जाने बोल्ने दिदी भन्ने त्यसरी उ गर्ने एकदम अब त्यस्तो बाहिर हेर्दा मैले त्यस्तो रूपमा उसलाई केही देखाएको थिइनँ, त्यस्तो मलाई उसको बारेमा त्यस्तो छैन।
अब उहाँको स्वभावको बारेमा भन्नुपर्दा कस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो उहाँ?
उहाँ भनेको फ्लाङ्गी पाराको, त्यस्तो ऊ नगर्ने, हेर्नु कसैसँग नरिसाउने, हाँसेर बोल्ने, त्यस्तो अलिकति आँट हिम्मत भए तरिकाको लेडिज हुनुहुन्थ्यो।
यहाँ पथरीमा चाहिँ केही समय अगाडि चाहिँ योभन्दा अगाडि पुलिस प्रशासनमा चाहिँ इन्सपेक्टरको रूपमा छुट्टै एकजना हुनुहुन्थ्यो भन्ने कुरा सुनेको छु, जस्तो कि सिङ्गमको रूपमा पनि उहाँलाई चिनिँदो रहेछ। यो चाहिँ पथरीलाई चाहिँ अलिकति संयमित बनाउन, शान्त बनाउन ठुलो भूमिका खेल्नु भएको छ भन्ने कुरा आएको थियो, हो यो?
एकदम सही हो। उहाँले एकदम हामी त्यति बेला भन्नुहुन्छ नि अलिकति हामीलाई पनि डर त्रास भइरहेको अवस्थामा पनि उहाँले आएर चाहिँ 9 बजे पछाडिको वातावरणमा मान्छेहरू ऊ पर सिंहमा आयो भनिसक्दा हिँडिसक्ने, अरू सबै गरिसक्ने, डराउने, अलिकति ऊ हुने र हामीलाई शान्ति सुरक्षाको एकदम उहाँले चाहिँ ऊ पनि गर्नुभएको थियो।
उहाँको नाम थाहा छ तपाईँलाई?
केशव भट्टराई।
केशव भट्ट।
त उहाँ बसेको अवधिभर नै भनौँ उहाँ कसरी राम्रो छ भन्नु, उहाँ हुँदा हुँदै यहाँ त 6-7वटा त्यस्ता केसहरू भइसके। अहिलेसम्म हत्यारा यो चाहिँ हत्या यसरी भएको भनेर अहिलेसम्म हामीलाई उहाँले दिनु नै भएको छैन। त उहाँले राम्रो काम गर्नुभयो भनेर हामी कसरी भन्ने?
यतिका हत्या भइसकेको छ, यहाँ हेर्दाखेरि सरसरी हेर्दाखेरि 4-5वटा हत्याको केसहरू भइसकेको रहेछ, तर पनि पुलिस प्रशासन सँगसँगै यहाँको स्थानीय सरकारले चाहिँ यस विषयहरूमा पहल गरेको छ कि छैन?
स्थानीय सरकारहरूले पहल गरिरहेछौँ भन्नुहुन्छ। अब हामी त भनेको त यहाँको त सर्वसाधारण मानिस हौँ। हामीलाई अब पटक पटक कुरामा हामीले गएर उहाँहरूलाई अनुसन्धान गर्ने कुरा पनि आएन, उहाँहरूलाई सोधपुछ गर्ने कुरा पनि आएन। र पनि यसो सोधपुछ गर्दा उहाँहरूले हामी के अरे अनुसन्धान गरिरहेछौँ, हामी जाँदैछौँ, बुझ्दैछौँ त भन्नुभएको छ।
अहिलेको यो केसमा चाहिँ यहाँको मेयर, उपमेयरहरूले कतिको सहयोग गर्नुभएको छ तपाईँहरूलाई?
अहिले सहयोग गर्नु नै भएको छ, उहाँहरू गइरहनु भएको छ, गरिरहेछौँ भनेर भन्नुहुन्छ। एकचोटि दुईचोटि त हामी सँगै बसेर पनि गरेका छौँ। जस्तै त्यो असुल ग्यास प्रयोग हुँदा पनि हामीले त्योभन्दा अगाडि मेयर उपमेयर हामी सबै सँगै बसेर नै हामीले त्यहाँ एक प्रकारको चाहिँ सम्झौता गरेर निस्केका थियौँ।
हुन्छ, हामीसँग कुरा गरिदिनु भयो, यसको लागि धन्यवाद।
धन्यवाद।